Hello guys, welcome back to my new vlog. आज फेरि म न्यू ब्लग लिएर आइरहेको छु साथीहरू। हजुरहरू हेर्दै गर्नुहोला। म प्रार्थना राई, हजुरहरूको प्यारी मायालु। आज चाहिँ म फेरि सानो कामले गर्दाखेरि म चाहिँ फेरि जाँदैछु है साथीहरू। हजुर सन्चै हुनुहुन्छ होला नि, म पनि सन्चै छु। अनि खाजा खाइसक्नुभयो होला हजुरहरूले है। म चाहिँ खाएको छुइनँ, अलिक मलाई चाहिँ एकछिनपछि टाइम लाग्छ है, म चाहिँ एकछिनपछि खान्छु। अनि हजुरले खाजा चाहिँ के खानुभयो होला? म चाहिँ अलिअलि यहाँ राम्री बनेर है, चस्मा सस्मा लाएर जान लागेको छु। ल म चाहिँ एकछिन काम परेको कारणले जाँदैछु है। ल ए ल म चाहिँ लागेँ। ल ल है साथीहरू, म चाहिँ लागेँ। म चाहिँ अब एकछिन लागेँ घर चाहिँ म 5 बजीतिर चाहिँ फर्किन्छु है। कोको छोरा छोरा Coco, bye bye Coco, bye bye Coco. जायोस् बहिनीलाई किन नरुवाउ न, मिलिजुली हेर है, नचलाइ फेरि बहिनीलाई। बाई बाई कोको, कस्तो गरौँ है, यो निस्किजान्छ होला हौ। ल जा बस, Bye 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 Coco. ल यो चप्लीले त प्लाट्टै चिप्लाएर लडाउँछ है क्या। पानीले भिजिरहेको छ, आज चाहिँ पानी परेको छ है। यहाँ धरानमा चाहिँ अलिक शीतल छ, तर एकछिन मात्रै, धेरै खासै धेरै चाहिँ पानी परेन। गर्मी सुरु भइरहेको छ अब यहाँ चाहिँ है। अहिलेसम्म त ठिकै छ गर्मी, अब भोलि पर्सि चाहिँ ओभरै धेरै गर्मी हुन्छ। जेठदेखि चाहिँ ओभरै धेरै गर्मी हुन्छ, त्यहाँदेखि चाहिँ बस्नै नसक्ने हुन्छ। के भयो ल्या यो चप्ली त कति खक्लो न खक्लो यो लुगा। ला कस्तो चप्ली त भिजेर प्याल्याट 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 पो गइजान्छ त। अब भरे कति बेला आउने हो, त्यति बेला एकछिन टाइम लाग्छ है। म चाहिँ यहाँ जाँदैछु, एक्लै एक्लै हल्लिँदै जाँदैछु, एक्लै यहाँ हल्लिँदै जाँदैछु। ट्याङ ट्याङ। ल ल ल यस्तो आज चाहिँ धेरै चप्ली चिप्लाइरहेको छ हौ। मेरो ग्लोभ्स चाहिँ अर्कै फेरिरहेको छु है, अर्कै फेरेको छु सेतो व्हाइटबाट चाहिँ। हेलो, मेरो चाहिँ जहिले यही हो बाटो। म चाहिँ जहिले यहीँबाट जान्छु साथीहरू, जहिलेसुकै मेरो चाहिँ यहाँबाट गएर पुलमा पुगेर पुलदेखि चोक, चोकदेखि सफारी, सफारीदेखि भान्चोक जान्छु। म चाहिँ जाँदैछु यहाँनिर पुलसम्म आइसकेको छु है साथीहरू। कति साह्रो हल्ला भइरहेको गाडीको। आकाशै हो टाढै आज चाहिँ शीतल छ, एकदमै धेरै शीतल छ। म चाहिँ यहाँबाट सफारी चढ्नेवाला छु, त्यही भएर चाहिँ म एकदमै शीतल छ। बल्ल यो पिच चाहिँ बनिसकेर एकदम धुलो चाहिँ उड्दैन यहाँ चाहिँ, नत्र भने त यहाँ त हिँड्नै नसक्ने हुन्थ्यो, एकदमै धुलो उडेर है। आजकल चाहिँ एकदमै मजा भइरहेको छ यहाँनिर धुलो पिच बनेपछि। ल जाउँ भान्चोक।
ए जय मसी।
टेम्पू खाली छ, हामी दुईजना भएको भए त टेम्पूमै जान्थ्यौँ। एक्लै चाहिँ सफारी।
साम्पाङ चोक जाने हो तपाईँ?
किन तपाईँको मान्छे हो? ए अनि साम्पाङ चोक भनेको कहाँ हो?
तल तिन कुने मास्ती लगिहाल्छु म त।
जहाँबाट घुमीफिरी भए पनि ठाउँमा पुऱ्याइदिनु भने भइहाल्यो है।
यो ल।
अँ सफारीले पुऱ्याइहाल्छ नि। गल साथीहरू, म चाहिँ यहाँ गलेर भारी धेर भएर यहाँ बसिरहेको छु है। मेरो बाबुलाई लिनु बोलाइरहेको छु। म चाहिँ यहाँनिर पोका पाकीहरूसँग चाहिँ बसिरहेको छु, यहाँनिर पर्खिरहेको छु। ओभर धेरै गलिरहेको छ है, भारी धेरै भएर घाम उस्तै भएर घाम चाहिँ ओभरै टन टन लागिरहेको छ। मलाई चाहिँ ओभरै धेरै गलेर यहाँनिर थकाइ मारिरहेको छु, घर पुग्ने सम्भव नै छैन भन्ने। अब यहाँसम्म सफारी आउँदैन है, यहाँ पर चोकसम्म मात्रै आउँछ, त्यही भएर चाहिँ मलाई ओभरै गाह्रो भयो। यहाँ चाहिँ हाम्रोतिर त्यो रिजर्भ मात्रै जान्छ, त्यही भएर एक्लै चाहिँ भारी बोकेर अलिक गाह्रै पर्छ है। म चाहिँ यहाँनिर भारीहरू बोकेर बसिरहेको छु। टमाटर पनि एउटैमा 3 किलो छ है, अनि सब्जीहरू, अनि मैले बसिरहेको छु। मेरो नुनु आइपुग्यो मलाई लिनु। ल उयो बोक, कुन चाहिँ बोक्नु?
कति किन्नु भएको?
हो त्यो बोक। होइन धेरै न, तिमी सक्दैनौ धेरै, म बोक्छु। ल फाइनली साथीहरू घर आइपुगेँ है। हजुरहरूलाई मेरो भिडियो मन परे लाइक सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला भन्दै म चाहिँ बल्ल घर आइपुगेँ गलेर है। अन्डा चाउचाउ बनाएर खाने भनेको कि तिमी खाएर आएको कि कहाँ खाएको? जमाकोमा चटपटे।
चटपटे।
अनि म एक्लै खानु मिठो मिठो बनाएर। अब म आज दुईचोटि फर्की गएको, यो भारी गरौँ भएर है, अनि चारो चाहिँ लिनु ढिलो भएर अनि बिर्सेर पो आएछु। अनि फेरि लिनु गएँ त्यहाँनिर चोक अहिले भित्रबाट हेरिरहन्छ। अनि गलेर गलेर अनि दुईचोटि टाढो त होइन, बजारबाट आएपछि यता चोकदेखि त्यहाँनिर लिनुपर्ने थियो, त्यही भएर ढिलो भइहाल्यो। अनि भारी पनि ओभरै गरौँ भयो। अनि फेरि उता चोकमा अरू सामान राखेर फेरि लिनु गएर आउँदैछु। अनि भारी गरौँ भएपछि फेरि बाबुलाई लिनु बोलाएर अनि हल्का मन शान्त भएको छ है साथीहरू। ल म चाहिँ घर आइपुगेँ है। मेरो प्रार्थना भ्लगमा हेरिदिनु होला, सबैजनाले माया गरिदिनु होला भन्दै म हजुरहरू गलेर हजुरहरूसँग आज चाहिँ बिदा हुन्छु। फेरि म न्यू भ्लग लिएर आउनेछु हजुरहरू सामु भन्दै bye bye, thank you for watching.